सरकारले व्यवस्था गर्दा 90 वर्ष पुरानो छुकछुके रेल भेटियो बिजोक अवस्थामा। बहुमूल्य सामानको चोरी, कसले गर्लान् त संरक्षण? भिडियो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोस्। जनकपुर धाममा 9 दशक अघि नै रेल सेवा सञ्चालन भइसकेको थियो। तत्कालीन समयमा भारतमा सखुवाको काठ लगायत सामग्री ढुवानी गर्न सञ्चालन गरिएको रेल पछि मात्र यात्रु ओसार्न प्रयोग गरियो। कोइलाबाट चल्ने रेललाई समयअनुसार डिजेल इन्जिनमा रूपान्तरण गरियो, तर न्यारो गेजमै सो सेवा पनि करिब 10 वर्ष अघि बन्द भयो। विगत 2 वर्ष यता भने जनकपुरमा ब्रोड गेजमा रेल सेवा सञ्चालन भइरहेको छ। नेपालमा छुकछुके रेल इतिहासमा सीमित हुँदा भारतको दार्जिलिङमा भने अहिले पनि सो रेल चलिरहेकै छ। त्यहाँ यात्रु ओसार्न वा मालवाहकका रूपमा प्रयोग नभए पनि पर्यटकलाई लोभ्याउने उद्देश्यले रेल सञ्चालन रहेको भन्ने गरिन्छ। यता धनुषाको खजुरीमा थन्काएर राखिएको 90 वर्ष पुरानो रेललाई भने किन नचलाइएको होला भनी धेरैले प्रश्न गर्ने गर्दछन्। कोइलाबाट सञ्चालन हुने त्यस बेलाको रेलको इन्जिन र बोगी थन्काएर खिया लागेको देख्दा त धेरैको मन खिन्न हुन्छ। अत्याधुनिक सुविधा सहितको नेपाल रेलवे सेवा यति बेला भङ्गौहा, जनकपुर धाम, जयनगरसम्म सञ्चालनमा छ। नेपालको एकमात्र रेल सेवा दोस्रो चरणबाट न्यारो गेजबाट ब्रोड गेजमा परिणत भई सुचारू भइरहेको छ। तर तत्कालीन समयमा जयनगर, जनकपुर धाम, बिजलपुरासम्म कोइलाबाट चल्ने निकै दुर्लभ भनिएको बहुमूल्य स्टिम इन्जिनहरू भने अल्पत्र छन्। विश्वका अन्य देशमा पनि आन्तरिक तथा